जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीको आयोजनामा 25 दिने निशुल्क वारिष्टा तालिमको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। इटहरी स्थित त्रियुगा होटलमा सम्पन्न सो कार्यक्रम नेपाल पर्यटन बोर्ड, एनटीबी र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपी को सहयोगमा आयोजना गरिएको हो। यो तालिम होटल तथा पर्यटन व्यवसायमा आबद्ध युवाहरूलाई लक्षित गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष जितेन्द्र थापाले तालिमले युवाहरूलाई आत्मनिर्भर र व्यावसायिक बनाउन सहयोग गर्ने विश्वास व्यक्त गर्दै सिपमूलक तालिमहरू रोजगारी सिर्जनाको प्रमुख माध्यम भएको बताएका छन्।
हामी इटहरीभित्र पनि यो कफीको ट्रेन्ड चाहिँ विगत 5 वर्षभित्रमा प्रत्येक चोकहरूमा, मलाई त अझ लाग्छ इटहरीका प्रत्येक पूर्व पश्चिम उत्तर दक्षिणतर्फका पनि अझ त्यो भित्री चोकहरूमा पनि एउटा एउटा क्याफे खोल्ने ट्रेन्ड सुरु भएको छ। कुनै कार्यालयहरू या अझ राम्रा व्यावसायिक होटलहरूमा अनिवार्य रूपमा कफी मेसिन सहितको बिन्स कफीहरू पाउने यो एउटा ट्रेन्ड चाहिँ अझै बढ्दै गएको छ। गरिदिनु भएको बारिस्टा ट्रेनिङमा सहभागी हुनुहुने सम्पूर्ण प्रशिक्षार्थी साथीहरूलाई यो अहिलेको कफी ट्रेन्ड चाहिँ र यसलाई फलो गर्दै आफूलाई व्यावसायिक रूपमा परिवर्तन गर्न चाहनुहुने र यो ट्रेनिङ लिएर आफूलाई आफू व्यावसायिक हुने या रोजगारीमा जोडिने मनसायले उपस्थित हुनुहुने सम्पूर्ण प्रशिक्षार्थीहरूले आफ्नो ट्रेनिङ अवधि राम्रोसँग पुरा गर्नुहोस्। माटोमै फल्ने कफी त्यसलाई रोस्टेड गर्ने र ती हाम्रै उत्पादनलाई चाहिँ बजारसम्म लाने सम्मको यो भएको हुँदा यो चाहिँ विदेशी आयात पनि नहुने र हामीले हाम्रै देशको उत्पादनलाई प्रयोग गर्न सक्ने र त्यसमै रोजगारी सिर्जना हुने कार्यक्रम रहेको हुँदा यहाँहरू सम्पूर्णको यो सिकाइ उपलब्धिमूलक रहोस्। अब।
जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीका अध्यक्ष तेजबहादुर पुरीले नेपालमा रोजगारीका अवसरहरू सीमित भइरहेका बेला यस्ता सिपमूलक तालिमहरूले युवाहरूलाई आत्मनिर्भर बन्ने अवसर प्रदान गर्ने बताएका छन्। उनका अनुसार तालिम मार्फत सहभागीहरूले कफी तथा होटल व्यवस्थापन सम्बन्धी व्यवहारिक सिप सिक्ने र सिकेपछि नेपालमै रोजगारी गर्ने उद्देश्यले तालिम आयोजना गरिएको बताएका हुन्।
यो पर्यटन व्यवसायलाई चाहिँ आफू निर्भर हुनको लागि हामीलाई नेपाल पर्यटन बोर्ड र नेपाल पर्यटन एनटिपी, संयुक्त राष्ट्र सङ्घीय युएनडिपी संस्थाहरूसँग हाम्रो जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीले हामी नगरपालिका र हामी पनि केही लगानी गर्छौँ भनेर हामीले यहाँ व्यवसाय गर्दै गर्नुभएका युवा भाइ बहिनीहरूलाई हामी नेपालमै केही रोजगारी गर्नुपर्छ, विदेशमा जानुभन्दा पनि हामी यही रोजगार गर्नुपर्छ, हामीले यो बारिस्टा ट्रेनिङ दिएर हामीले यही व्यवसाय गर्नुपर्छ भनेर हामीले यो ट्रेनिङको आयोजना गरेको हो। यसले चाहिँ मेरो आफ्नो भोगाइले पनि म पनि एउटा सानो चिया पसल गर्दै म 30औं वर्ष भयो यो व्यवसाय गर्नलाई र यतिको ट्रेनिङ हामीले ट्रेनिङ नदिँदा पनि हामीले यो क्षेत्रमा व्यवसाय गर्न सक्यौँ भने हाम्रा युवा भाइ बहिनीहरूलाई ट्रेनिङ दिएपछि यो ट्रेनिङ दियो, त्यसपछि अझ राम्रो ट्रेनिङ दिएर आफै नेपालमै हाम्रो देशमै केही व्यवसाय गर्नुपर्छ भन्ने उद्देश्यले र रोजगार दिन सक्नुहुन्छ भन्ने उद्देश्यले यो हामीले ट्रेनिङको आयोजना गरेका हौँ।
25 दिने यो बारिस्टा तालिम प्रिमियर होटल म्यानेजमेन्ट स्कुल र Sunshine School of Tourism and Hotel म्यानेजमेन्टमा सञ्चालन हुँदैछ। सुनसरीका 35 जना विद्यार्थी सहभागी रहेको तालिम बिहान र दिउँसो गरी दुवै सत्रमा सञ्चालन भइरहेको संघका महासचिव कृष्ण पराजुलीले जानकारी दिएका छन्। संघका उपाध्यक्ष तथा कार्यक्रम संयोजक केशव गिरीले तालिममा सहभागीहरूलाई व्यवहारिक अभ्यासका माध्यमबाट सेवा, प्रस्तुति र आतिथ्य कला सिकाइने बताउँदै यस्ता सिपमूलक तालिमहरूलाई आगामी दिनमा पनि निरन्तरता दिने जानकारी दिएका छन्। उद्घाटन कार्यक्रममा कोशी प्रदेश 2082 पर्यटन वर्षका सह संयोजक कृष्ण शाह, नेपाल पर्यटन बोर्डकी अधिकृत सुशीला कुमारी बराल, सृजना नेपाल दिगो पर्यटन परियोजनाका खगेन्द्र खड्का, इटहरी उपमहानगरपालिका पर्यटन शाखा प्रमुख किशोर भट्टराई, प्रिमियर कलेजका CEO Sunil Bhusal, Sunshine School of Tourism and Hotel म्यानेजमेन्टका सञ्चालक दीपक पौडेल लगायतको सहभागिता रहेको थियो।